मुद्दती खातामा कति ब्याज पाइन्छ अनि कति ट्याक्स काट्छ भन्ने कुरामा धेरैजनालाई कन्फ्युजन भएको पाइन्छ। म एकदम सिम्पल भाषामा बुझाउँछु, ध्यान दिएर सुन्नु होला है त। मानौ तपाईँले 1 लाख रुपियाँ मुद्दती राख्नु भएको छ एक वर्षको लागि 10% ब्याज दरमा। मुद्दती खाताको ब्याज दर त प्रत्येक महिना परिवर्तन भइरहेको हुन्छ, तर एकपटक मुद्दती राखिसकेपछि त्यो मुद्दतीको समय नसकिँदासम्म ब्याज दर परिवर्तन हुँदैन हाम्रो खातामा। त्यसकारण हामीले राखेको मुद्दतीमा एक वर्षमा 1 लाखको 10%को दरले 10,000 रुपियाँ पाउँछौँ। अब यो पाएको ब्याजमा पनि 6% कर लाग्छ। करको दर बेला बेलामा परिवर्तन भइरहेको हुन्छ। अहिले चाहिँ जम्मा 6% कर लाग्छ। त्यसकारण हामीले पाएको 10,000मा पनि 6% यानि कि 600 रुपियाँ काट्ने हो भने अब हामीले पाउने ब्याज हुन्छ 9,400। यसरी निस्केको ब्याजलाई पनि यदि ब्याङ्कले मासिक रूपमा ब्याज भुक्तानी गरिरहेको छ भने तपाईँलाई प्रत्येक महिना 783.33 का दरले ब्याज भुक्तानी गरेर एक वर्षभित्रमा तपाईँले पाउने सम्पूर्ण पैसा 9,400 रुपियाँ तपाईँलाई भुक्तानी गर्छ। तर यदि ब्याङ्कले मासिक ब्याज भुक्तानी नगराएर त्रैमासिक रूपमा ब्याज भुक्तानी गर्ने विधि अपनाएको छ भने 3-3 महिनाको अन्तरालमा 2,350 का दरले एक वर्षभित्रमा तपाईँले पाउनुपर्ने सम्पूर्ण पैसा 9,400 नै फिर्ता गर्छ। यो त थियो ब्याज सम्बन्धी मात्रै कुराहरू। यदि तपाईँलाई मुद्दती खाताबारे अरू नै धेरै कुराहरू जान्न मन छ, मुद्दती खाताबारे सम्पूर्ण कुराहरू सिक्नको लागि यो सम्बन्धी मैले छुट्टै नै एउटा भिडियो बनाइसकेको छु। त्यो भिडियो हेरेर तपाईँले सम्पूर्ण कुराहरू सिक्न सक्नुहुनेछ। भिडियो मन परेको भए भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।